श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा गरून्, कल्याण गरून्, धनधान्यको वृद्धि होस्, सुखको वृद्धि होस्, समृद्धिको वृद्धि होस्, आँटेका टाँकेका मनोकामनाहरू पूर्ण हुन्। 2081 साल आज मैले यही पुस महिनाको मासिक राशिफल मकर राशिका व्यक्तित्वहरूका लागि लिएर उपस्थित भएको छु। जति पनि आफ्ना दुःख सुखलाई अँगाल्दै आउनुभएको छ उहाँहरूको लागि तपाईँको कर्म, भाग्य, ग्रह, गोचर, नक्षत्र, राशि र तपाईँको लागि के कस्तो रहन्छ, सफलता, असफलता, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, देश विदेशी सबै क्षेत्रहरूलाई समेटेको छु। र यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय। आउनुहोस् आज हामी मकर राशिको लागि, मकर राशिका व्यक्तिहरूलाई सबैभन्दा पहिला त हामीले ग्रहको बारेमा कुन कुन ग्रहले राशि परिवर्तन गर्दैछन्। सूर्य, शुक्र, बुध, मङ्गल ग्रहको विशेष राशि परिवर्तन रहेको छ। कोही ग्रह प्रवेश गर्दैछन् एक राशिबाट अर्को राशिमा, कोही मार्गी हुँदैछन्, कोही वक्री हुँदैछन्, कोही राशि परिवर्तन गर्दैछन्। यो परिवेश परिस्थितिमा नवग्रहका राजा सूर्यको प्रमुख भूमिका हुने गर्छ। सूर्य नवग्रहका राजा र प्रतिनिधि पनि हुन् र सूर्य बिना हामीले पृथ्वी र जीवनको कल्पना पनि गर्न सक्दैनौँ। यस्तो अवस्थामा विशेष गरेर सूर्य धनु राशिमा प्रवेश गरेका छन्। शुक्र तपाईँको मकर राशिबाट कुम्भ राशिमा प्रवेश गर्दैछन्। बुध तपाईँको उदय रहेर मार्गी हुँदैछन् वृश्चिक राशिमा। फेरि तपाईँको शुक्र तपाईँको लागि पुस 11 गतेबाट 12 गतेबाट कुम्भ राशिमा प्रवेश गर्दैछन्। यो अवधि, यो समय, यो एउटा समयको चक्रभित्रमा तपाईँ अल्मलिनुपर्ने अवस्था के कस्ता छन्, कसरी अगाडि बढ्न सकिन्छ, कुन ग्रहले तपाईँलाई सफलता प्रदान गर्दैछ, सम्पूर्ण जानकारी लिएको छु। र मकर राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। राधेश्याम, हर हर महादेव। मकर राशिका व्यक्तिहरूलाई सूर्य तपाईँको आठौँ घरको समय भएर अब 12औं घरमा विपरीत राजको योग निर्माण गर्नुभएको छ। 6, 8, 12 भावको मालिक 6, 8, 12 भावमा जाँदा तपाईँको लागि विपरीत राजको योग परेको छ। विदेश यात्रा, अप्रियसित लाभ, विदेशी संस्थाबाट लाभ, विदेशी कम्पनीबाट लाभ, विदेशी व्यक्तिसँग मिलेर काम गर्नको लागि अप्रियसित लाभका योगहरू छन्। विदेशबाट ठुलो धनराशि प्राप्ति हुन सक्छ। सोचे भन्दा राम्रो प्रतिफल परिणाम प्राप्त हुन सक्छ। विदेशी संस्थाबाट तपाईँले कुनै कामहरू गर्दै हुनुहुन्छ, कुनै प्रोजेक्टहरू बेच्दै हुनुहुन्छ कुनै चिजहरूको लागि भने गुप्त धन, पैतृक सम्पत्ति, सोचे नसोचेको लाभहरू यहाँ तपाईँले प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। चकित, आश्चर्यचकित तपाईँ आफै पनि पर्न सक्ने योगहरू बनेका छन्। धनु राशिमा सूर्यको गोचरले अप्रियसित आर्थिक लाभहरू, उन्नति प्रगति मकर राशिलाई यस्तो अवस्थामा आश्चर्यचकितको योगहरू देखिएको छ। आफ्नो करियरको बारेमा कुरा गर्दा यस अवधिमा तपाईँले धेरै यात्राहरू गर्नुपर्ने हुनसक्छ। एकै समयमा तपाईँले राम्रो सम्भावनामा ध्यान राखेर आफ्नो काम परिवर्तन गर्न सक्नुहुन्छ। मकर राशिमा पुस महिनाभरि व्यक्तिगत जीवन प्रतिहरूमाथि जित र असफल पनि हुन सक्ने योगहरू छन्। केही घाटा पनि बेर्नुपर्छ। त्यस कारणले गर्दा आवेशमा नआउनुहोला, बुद्धिको प्रयोग गर्नुहोला। हतारिएर गरेको काममा बाधाहरू हुन सक्ने देखिन्छन्। आर्थिक जीवन दृष्टिकोण सूर्यको यो गोचरले तपाईँको आर्थिक नोक्सान ल्याउन सक्ने र पैसासँग उचित व्यवस्थापन नगर्दा केही अप्ठ्यारो परिस्थिति पनि सूर्य ग्रहका कारणले आउन सक्छन् है भनेर देखिएको छ। किनकि रिसमा आउनु भएन, आवेशमा आउनु भएन, आत्तिनु भएन, बुद्धिको प्रयोग गर्नु पर्यो। काम गर्दाखेरि के काम गर्दैछु त्यो उद्देश्य बिना कुनै काममा हात नहाल्नु होला। कस्ता व्यक्तिको सम्बन्ध गर्दा सङ्गतमा रहँदै हुनुहुन्छ, कस्तो व्यक्तिले तपाईँलाई मार्गदर्शन गर्दैछ, कस्ता व्यक्तिसँगको तपाईँको खानपिन छ, यी कुराहरू सबैलाई विचार गरेर अगाडि बढ्नुपर्छ। व्यक्तिगत जीवनमा समयमा सम्बन्धमा खुसीको फेरि यसले अभाव पुर्याउन सक्छ, तेस्रा व्यक्तिको हस्तक्षेप हुन सक्छ। त्यस कारणले गर्दा सम्बन्धमा पनि असर पर्न सक्ने योगहरू छन्। स्वास्थ्यको हिसाबले अचानक खुट्टा, ढाड समस्या, स्वास्थ्यको ख्याल गर्नुहोला भनेर देखिएको छ। यसै गरी शुक्र ग्रह पुसको 11 गतेसम्ममा तपाईँको मकर राशि तपाईँकै राशिमा रहनेछन्। लग्नमा शुक्र ग्रह तुला राशि र वृष राशिका मालिक हुन्। पाँचौं र दशौं स्थानका स्वामी पनि हुन्। यी दुईटा राशिका प्रतिनिधि शुक्र ग्रहले गर्छन्। शुक्र ग्रह दैत्य गुरु हुन् र तपाईँको घरमा रहँदा मकर राशिमा एउटा अनुकूल रहने देखिएको छ। बुद्धि, विद्या, धन, शिक्षा, खुसी, मानसिक शान्ति, प्रेम जीवन, यात्राबाट खुसी मिल्ने योगहरू छन्। जागिर, पेसा, व्यापार व्यवसायमा परिश्रमको आधारमा प्रशंसा लाभहरू प्राप्ति हुन सक्छ। साथै तपाईँको तलबमा वृद्धि हुने सम्भावना छ। व्यापार व्यवसायका क्षेत्रमा खुसी प्राप्ति हुन सक्छन्। साझेदारी काम कर्म, उत्कृष्ट व्यापार व्यवसाय क्षमताका कारणले राम्रो नाफा कमाउन पनि तपाईँ सक्नुहुनेछ भनेर देखिएको छ।
शुक्रको यो गोचरले भाग्यको साथ तपाईलाई मिल्नेछ। यस्तो अवस्थामा धेरै सोचे भन्दा राम्रो बचत गर्न सक्नुहुन्छ तपाईँको व्यक्तिगत जीवनमा, तपाईँको पार्टनरसँग सम्बन्धमा र मायालु जीवन पनि राम्रै रहने, दुवैको एकाअर्काप्रतिको आकर्षण र समझदारीको परिणामहरू हुनेछ। मकर राशिमा शुक्रको गोचर स्वास्थ्यका लागि अनुकूल रहनेछ। तपाईँ स्वास्थ्य रहनुहुनेछ कि तपाईँ प्रतिष्ठाको परिणाम पनि प्राप्ति हुन सक्छ। दैनिक रूपमा तपाईँले दुर्गा चालिसा, हनुमान चालिसा, शिव चालिसा विशेष गरेर गर्दाखेरि अझै राम्रो प्रतिफल, सोचेभन्दा राम्रो प्रतिफल परिणाम तपाईँले यहाँ पनि पाउनुहुनेछ भनेर देखिन्छ। अब मङ्गल ग्रहले 2081 साल पुस महिनाभरि बक्री रहनेछन् कर्कट राशिमा। मङ्गल ग्रह तपाईँको 11औं चौथो घरको मालिक भएर सातौं घरमा प्रवेश गरेका छन्। अब यो समयमा बक्री रहेका छन् मङ्गल। मङ्गल ग्रह एउटा उग्र ग्रह, अग्नितत्व ग्रह हुन्। सातौं घरमा मङ्गलको बक्री हुँदा तपाईँले सबै क्षेत्रबाट ध्यान दिनुपर्ने, अलिकति कान आँखाहरू खुल्ला राख्नुपर्नेछ। नयाँ साथी या सम्पर्कमा बनाउने कुरामा विशेष ध्यान दिनुपर्छ। धेरै हदसम्ममा तपाईँ सफल चाहिँ हुनुहुन्छ है। फेरि धेरै सोचेभन्दा राम्रो प्रतिफल, परिणाम, खुसीहरू यहाँ प्राप्त गर्न सक्नुहुन्छ। जागिर पेसाको कुरा गर्दा तपाईँको लामो दूरीको यात्रा, विदेश यात्रा, काम कर्ममा प्रगति, उन्नति मङ्गलले चाहिँ तपाईँलाई नदिने होइन, धेरै दिन्छ। तपाईँको होटल व्यवसाय, ट्राभल एजेन्सी, जग्गा जमिन, भूमिसँग सम्बन्धित हरेक क्षेत्रमा तपाईँलाई राम्रो प्रतिफल परिणाम दिन्छ। कर्कट राशिमा मङ्गल बक्री हुँदा मकर राशिमा विशेष गरेर व्यापार, यात्रा, कामको सिलसिला, नाफा कमाउने, आफ्नो जीवन, व्यापार, व्यवसाय, जग निर्माण गर्ने यी विभिन्न कारणहरू खुसी भने एकपछि अर्को थपिँदै मङ्गल ग्रहले पनि दिएका छन्। आर्थिक जीवनको कुरा गर्ने भने साथीभाइसँग पैसा उधारो दिएको पैसाहरू फिर्ता हुन सक्ने देखिन्छ। आर्थिक नोक्सान नगर्नुहोला, हतारिएर काम नगर्नुहोला, किनभने तपाईँले उनीहरूबाट पैसा फिर्ता पाउनु तपाईँको अवस्था, तपाईँको समस्याहरू अलिकति बढ्न सक्छ। व्यक्तिगत जीवन तपाईँको पार्टनर बीच सम्बन्धमा समाधानी अपनाउनु पर्ने, उच्च मूल्यवान कायम राख्नुपर्नेछ। खुसी कायम राख्नु प्रयास गर्नुहोला। स्वास्थ्यको बारेमा कुरा गर्दा तपाईँको खानपिनसँग सम्बन्धित, किनभने पाचनसँग सम्बन्धित स्वास्थ्य समस्या तपाईँलाई अलिकति सताउन सक्छ। त्यस कारणले गर्दाखेरि देश विदेश, कूटनीतिक, राजनीतिक, सामाजिक संस्था आदि क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोस् र शनिबारको दिनमा शनि ग्रहको पूजा हवन आदि गर्नुहोस्। मङ्गलबारको हनुमानको पूजा गर्नुहोस्। र अब बुध ग्रह तपाईँको पुस 2 गतेसम्ममा उदय छन् वृश्चिक राशिमा। यसले तपाईँको छष्टौँ र नवौँ भावको समय भएर तपाईँको 11औँ भावमा उदय हुँदैछन्। यसले चाहिँ तपाईँको वृश्चिक राशिमा उदय हुँदाखेरि निरन्तर सफलतामाथि सफलता, सफलतामाथि सफलता मकर राशिलाई प्रदान गरेका छन्। देश विदेश, online, digital, international, multinational, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित छोराछोरी, नाति पनातिबाट पनि प्रगतिहरू, उच्च शिक्षाको प्राप्ति मकर राशिलाई गराउनेछन्। बुद्धि र विद्याको योगहरू प्राप्ति गराउँदैछन् र यसमा कार्यक्षेत्रमा वरिष्ठ अधिकारी, सहकर्मी, विशेष गरेर तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल परिणामको प्राप्ति गराउन सक्ने देखिन्छन्, जुन तपाईँको लागि सम्बन्ध, व्यापार, व्यवसाय, बेहतरिन विकल्पहरू र क्षमताको वृद्धि, खास मुनाफा, राम्रो लाभहरू, आर्थिक जीवन मकर राशिका लागि धन कमाउने प्रयासहरू सफल हुनेछन्। साथमा तपाईँको भित्रैबाट ऊर्जाको वृद्धि हुनेछ, धन कमाउने इच्छाहरू मजबुत हुनेछन्, बलिया हुनेछन्। प्रेम जीवन, वैवाहिक जीवन वृश्चिक राशिका व्यक्तिलाई उदित इच्छाहरू र पार्टनर बीचको सम्बन्ध खुसी सन्तुष्टि प्राप्तिका योगहरूको निर्माण गरेका छन् भने स्वास्थ्य जीवन, स्वास्थ्य लाभहरू, रोग प्रतिरोध क्षमता मजबुत भएर तपाईँको लागि रोगसँग लड्ने क्षमताको वृद्धि हुनेछ, रोग पनि कम भएर जानेछन् भनेर देखिन्छ। शनिबारको दिनमा शनि ग्रहको पूजा हवन आदि गराउँदा ओम शम शनिश्चराय नमः मन्त्रको जप गर्दा राम्रो हुन्छ। अब फेरि पुस 2 गते पछिको समयमा मकर राशिलाई बुध मार्गी हुँदैछन्। यो अवस्थामा चाहिँ तपाईँको लागि प्रत्यक्ष रूपमा तपाईँले गरिरहेको काममा सफलता प्रदान, परिणाम, भाग्यको साथ सफलताहरू प्राप्ति गराउन सक्ने देखिएको छ। जीवनमा पदोन्नति, राम्रो प्रतिफल, नयाँ कामको अवसरहरू, जे गर्दै हुनुहुन्छ रुचि र वृद्धि हुने योगहरू बनेका छन्। व्यापार, व्यवसाय, लाभ, उन्नति, प्रगति, पैसा बचतका अवसरहरू प्राप्ति हुनेछन् र तपाईँको नियम, नीति, रिवाज, नीति लाभहरू प्राप्त हुन सक्ने, कुनै नयाँ रणनीतिहरू सफलता प्राप्ति हुने, व्यक्तिगत जीवनमा कुरा गर्ने भने बुधको प्रत्यक्ष रूपमा सुधार भएर अगाडि बढ्ने, एक आपसमा मेलमिलाप, सम्बन्ध, दुवै बीचको राम्रो प्रतिफल परिणाम देखिएका छन्। रोगाखोकीबाट अलिकति जोगिनु होला, केही सामना गर्नुपर्ने हुन्छ। लगभग तपाईँको जीवनमा कुनै ठुलो समस्याको सामना गर्नुपर्ने स्थिति देखिँदैन। वहीँ शुक्र ग्रह तपाईँको लागि पुस 12 गतेबाट कुम्भ राशिमा प्रवेश गरेका छन्, तपाईँको राशिबाट निस्केर है। अब यसले चाहिँ बचत बाणी तपाईँको कुम्भ राशिमा यो शुक्रले गोचर गर्दै गर्दा गायक, प्रेरणा, भक्त, प्रतिनिधि, स्टेज कलाकार, संसारका विभिन्न प्रकाशमानमा आउने, ब्याङ्क ब्यालेन्सहरू वृद्धि हुने, राम्रो अवसरहरू प्राप्ति हुने, बोली मिठो विनम्रता हुने, मिठो आवाजका तरिकाले सबैलाई आकर्षित गर्ने, बोली र वाणीद्वारा प्रभावित पार्न सक्ने, स्टेज प्रशस्ति दिने र आफ्नो ज्ञान कलालाई निखरताका योगहरूमा ल्याइदिने। शुक्र महाराजले धनको ग्रह शुभ तपाईँको कुम्भ राशिमा प्रवेश गर्दै गर्दा धन, विद्या, बुद्धि, मकर राशिका व्यक्तिलाई खुसी, सुख, शान्ति, समृद्धि, आम्दानीका वृद्धिहरू, ब्याङ्क ब्यालेन्सहरू बढ्ने र विद्यार्थीहरूलाई पनि राम्रो प्रतिफल परिणाम, समस्याबाट गुज्रिने व्यक्तिहरूका लागि पनि राम्रो परिणाम, आर्थिक जीवन अवस्थाहरू तपाईँको विभिन्न समस्याबाट बाहिर निस्कन सक्ने, खुसीहरू प्रदान गर्ने, जीवनमा सोचेभन्दा राम्रो प्रतिफल परिणाम, पार्टनर बीचको सम्पत्ति, ससुरालीसँगको सम्बन्धमा सुधार, यी विभिन्न देखिन्छन्। युटिआईसँग अलिकति पिसाबसँग अलिकति समस्याहरू पर्न सक्ने देखिन्छ, त्यसले पानी प्रशस्त पिउनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। धेरै राम्रो सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छ। दैनिक रूपमा ओम शुभ शुक्राय नमः, ओम हनुमते नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोस्, धेरै राम्रो तपाईँको जीवनमा पाउनुहुनेछ। राधेश्याम हर हर महादेव भन्दै भन्दै अब म।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।